नमस्कार,
ल नमस्कार, भाग्यमानी हुनु।
धन्यवाद। हजुर कहाँबाट आउनु भएको नि?
म त धरानबाट आएको नि, धरानबाट।
धरानबाट आउनुभएको, वीरपाडा भन्ने ठाउँमा।
हजुर।
के समस्या लिएर आउनु भएको थियो?
मेरो त यो खुट्टा निदाउने, झमझमाउने, एकदम यहाँ के जाति दुख्ने, कम्मर दुख्ने थियो।
ढाडहरू दुख्ने। कति समयदेखि थियो नि? कहिलेदेखि दुखेको थियो?
थुप्रो भएको थियो नि त।
कति वर्ष भएको थियो?
अब हुन त यो खुट्टा झमझमाउने 3 वर्ष भइसक्यो, 3-4 वर्ष भइसक्यो।
3-4 वर्ष भएको थियो। कम्मरको दुखाइ कति भएको थियो?
कम्मर दुखाइ चाहिँ त्यति नै भयो नि, जबरजस्त भएपछि।
त्यही भएको थियो है। उपचार गर्नुभएको थियो होला, सन्चो भएको थिएन?
उपचार चाहिँ गरेको कि, तर मलाई भएन क्या।
अहिले कस्तो छ?
अहिलेको चाहिँ अलिकति अथवा त्यो निदाउनु चाहिँ अलिक भने आराम छ।
आराम भयो। अनि कम्मरको दुखाइ कम भएको छ कि नै?
कम्मर पनि त्यो इचु लगाएर त अलिक कम्ती छ, अलिक कम्ती, धेरै कम्ती भएको
कम्ती भएको छ। अब हजुरले घरमा गएर पनि केही दिन लाउनुपर्छ है।
लाउनु पर्छ।
मैले म्याडमहरूलाई सिकाइदिएको छु, उहाँले लगाउनुहुन्छ।
हजुर हजुर
हजुरले हात दिन पऱ्यो लगाउनलाई, सन्चो हुँदै जाने हो, छ्याक्क सन्चो बनाउँछ।
हजुर। ए
अनि यहाँ उपचार गर्दा औषधि खान त परेन।
औषधि खानु परेको छैन,
हजुरको हातमा लगाएको चुम्बक हो, यिनै हुन्। यही चुम्बकले हजुरलाई सन्चो बनाएको हो।
यसैले सन्चो बनाएको होला नि।
एकदमै राम्रो। पैसा धेरै खर्च भयो जस्तो मान्नुभयो कि नै?
अब पैसा त होटेल र गाडीले खायो नि, यहाँ त छैन रहेछ राम्रो।
होटेलले उपचारमा लागेन, आउँदा जाँदा भाडा लाग्यो, भाडासाडा खर्च भयो।
उपचारमा त लागेन, गाडी र होटेलले चाहिँ खायो नि, होटेलमा बस्नु पर्यो क्या गर्नु।
ल ठिक छ, पऱ्यो, टाढा भयो त्यही भएर है, घर नजिक भए सजिलो हुन्थ्यो। अब यसो गरौँ, हजुरले घरमा गएर लाउँदा कुनै पनि कन्फ्युजन भयो, जान्नु भयो भने हामीलाई सोध्न पाइयो, हामीले सिकाउँछौँ, नबिगारिकन लाउने हो।
हजुर।
अरू बिरामीलाई के भन्न चाहनुहुन्छ र हजुरले?
अब अरू बिरामीहरूलाई पनि अब के भन्नु र, उहाँहरू आउँदैछ होइन, उहाँहरूले पनि उपचार गर्दै हुनुहुन्छ, तर सुधार राम्रो हुने रहेछ, विचार गर्नु भनेर भन्छु नि।
हजुर हजुर, ल हजुरलाई धेरै धेरै धन्यवाद। शुभ यात्रा, राम्रोसँग जानुहोस्, सम्पर्कमा रहनुहोस्, हामीले पुरै हेल्प गरिदिन्छौँ है। हस् हस् म्याडम।